आज म बीबीएस फर्स्ट इयरमा माइक्रो इकोनोमिक्स फर बिजनेस को युनिट 5 मा रहेको concept of total product, average product र मार्जिनल प्रोडक्टको बारेमा डिस्कस गर्न जाँदैछु। सुरुमा हामी टोटल प्रोडक्ट वा कुल उत्पादन भनेर हेर्छौँ। The total quantity of output produced by the producer applying all the available units of input or factors of production in the given period of time is called total output, or total output is the sum of marginal product. कुल उत्पादन भनेको एउटा निश्चित समयावधिमा उपलब्ध भएका उत्पादनका साधनहरूको प्रयोग गरेर उत्पादन गरेको वस्तु तथा सेवाको कुल परिमाणलाई नै कुल उत्पादन वा टोटल प्रोडक्ट भनिन्छ। एउटा निश्चित समयावधिमा उपलब्ध भएका उत्पादनका साधनहरूको प्रयोग गरेर उत्पादन गरेको वस्तु तथा सेवाहरूको कुल परिमाण वा जम्मा परिमाणलाई नै के भनिन्छ त? कुल उत्पादन भनिन्छ। कुल उत्पादनलाई अर्को अर्थमा हामीले total product is the sum of marginal product पनि भन्छौँ वा सीमान्त उत्पादनहरूको वा सीमान्त उत्पादनको योगफल नै कुल उत्पादन हो भनेर भन्न सकिन्छ। यसलाई सूत्रको रूपमा लेख्दाखेरि total product TP equal to MP1 plus MP2 plus MPN वा total product is the summation of MP भनेर पनि हामीले फर्मुलामा लेख्न सक्छौँ। अब यो टोटल प्रोडक्टलाई हामीले अर्को तरिकाबाट पनि डिफाइन गर्न सक्छौँ। त्यो कसरी भन्दा total product is also obtained by multiplying average product by unit of labor वा उत्पादनका साधनहरूले उत्पादनको साधनले औसत उत्पादनलाई गुणन गर्दाखेरि आउने गुणनफल नै के हो त? टोटल प्रोडक्ट हो। हैन, उत्पादनको साधन त्यहाँ लेबरलाई लिएको छ, त्यो लेबरको सङ्ख्याले औसत उत्पादनलाई गुणन गर्दाखेरि आउने परिमाण नै के हो त? टोटल प्रोडक्ट हो। त्यसकारण टोटल प्रोडक्टको हामीले दुईवटा फर्मुला लिन सक्छौँ, एउटा माथिको TP equal to summation of MP र अर्को तलको TP equal to average product into labour. अब यो फर्मुलामा प्रयोग गरेका जुन चिन्हहरू छन् त्यो चिन्हहरूको अर्थ के हो त? Where TP is total product, MP is marginal product, AP is average product and L is unit of labor. TP total product कुल उत्पादन, MP marginal product सीमान्त उत्पादन, AP average product औसत उत्पादन र L unit of labour श्रमको एकाइ। TP increases at the increasing rate in an initial stage up to certain limit, then it increases at a decreasing rate and becomes maximum. Then finally total product decreases continuously. यो टोटल उत्पादन कसरी हुन्छ भन्दा उत्पादन प्रक्रियामा सुरुमा हामीले यो उत्पादनका साधनहरूलाई बढाउँदै जाँदाखेरि टोटल प्रडक्ट चाहिँ बढ्दै जान्छ। सुरुमा एउटा निश्चित सीमाभित्र कुल उत्पादन बढ्दै जान्छ र त्यसपछि पहिलो स्टेजमा उत्पादनका साधनलाई बढाउँदै जाँदाखेरि उत्पादन पनि बढ्दै जान्छ, त्यो पनि बढ्दो दरमा। त्यसपछि दोस्रो स्टेजमा कुल उत्पादन वा TP increases at decreasing rate. कुल उत्पादन बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ एन्ड बिकम्स म्याक्सिमम। यही घट्दो दरमा बढेको बेलामा टोटल उत्पादन सबैभन्दा उच्च बिन्दुमा हुन्छ। त्यसपछि फाइनल्ली it decreases continuously. जब उच्च बिन्दुमा पुग्छ त्यसपछि जतिसुकै श्रमको एकाइ थप्दै गर्दा पनि उत्पादन बढ्दैन, बरु बढ्नुको सट्टा त्यो निरन्तर रूपमा घट्दै जान्छ। अनि दोस्रो छ एभरेज प्रडक्ट, जसलाई हामीले औसत उत्पादन भनेर भन्छौँ। औसत उत्पादन भनेको के हो त? Average product is obtained by dividing the total output by the number of variable inputs or factor used in the production process. उत्पादन प्रक्रियामा प्रयोग भएका उत्पादनका कुनै एउटा साधनले टोटल आउटपुटलाई वा टोटल प्रोडक्टलाई चाहिँ डिभाइड गर्दाखेरि आउने रिजल्ट नै के हो त? एभरेज प्रोडक्ट हो। त्यसकारण average product is the ratio of total product and unit of labour पनि भन्न सकिन्छ। त्यसैले यसलाई हामीले अर्को अर्थमा कसरी पनि भन्न सक्छौँ भन्दाखेरि average product is the output per unit variable factors. त्यसकारण प्रति एकाइ युनिटमा भएको परिवर्तन नै के हो भन्दाखेरि औसत उत्पादन हो। र यसलाई हामीले सूत्रको रूपमा AP is equal to TP by L भनेर लेख्छौँ, जहाँ एपी भनेको एभरेज प्रडक्ट जसलाई हामीले औसत उत्पादन भन्छौँ, टिपी भनेको टोटल प्रडक्ट जसलाई हामीले कुल उत्पादन भन्छौँ, र एल भनेको युनिट अफ लेबर जसलाई हामीले श्रमको एकाइ भन्छौँ। एभरेज प्रडक्टको नेचर पनि कस्तो हुन्छ भने as a number of unit of variable inputs increases in the production, average product initially increases. सुरुमा इनपुट्सहरूलाई बढाउँदै जाँदाखेरि एभरेज प्रडक्ट पनि बढ्दै जान्छ। त्यसपछि यो चाहिँ then it reaches a maximum, त्यसपछि यो चाहिँ एकदमै उच्च बिन्दुमा पुग्छ, then begins to decrease. त्यसपछि उच्च बिन्दुमा पुगिसकेपछि यो पनि घट्छ, but it does not reach at zero. यो चाहिँ जेरो कहिल्यै पनि हुँदैन है, एभरेज प्रडक्ट कहिल्यै पनि जेरो हुँदैन। अब तेस्रो नम्बरमा मार्जिनल प्रडक्ट एमपी, सीमान्त उत्पादन। Marginal product is the ratio of change in total product and change in the unit of labor or any variable input. सीमान्त उत्पादन भनेको के हो त? कुल उत्पादनमा भएको परिवर्तन र श्रमको एकाइमा भएको परिवर्तनको जुन अनुपात छ त्यसलाई नै हामीले के भन्छौँ त? सीमान्त उत्पादन भन्छौँ, वा यसलाई one more additional unit of production पनि भन्न सकिन्छ है। एउटा अतिरिक्त थप एकाइ पनि के हो त? सीमान्त उत्पादन हो। र सीमान्त उत्पादनलाई हामीले फर्मुलाको रूपमा TPN minus TPN minus 1 अथवा delta P divided by delta L बाट पनि हामीले डिनोट गर्न सक्छौँ वा लेख्न सक्छौँ, जहाँ एमपी भनेको मार्जिनल प्रडक्ट, टिपिएन भनेको चाहिँ total product of n unit of labour, TPN minus 1 भनेको total product of n minus 1 unit of labour, delta TP भनेको change in product, total product, delta L भनेको change in unit of labour. र मार्जिनल प्रडक्टको नेचर पनि कस्तो छ भन्दा सुरुमा इनिसियल्ली एमपी इन्क्रिजेस, सुरुमा मार्जिनल प्रडक्ट के गर्छ त? बढ्दै जान्छ। It reaches a maximum at a certain point, कुनै एउटा निश्चित बिन्दुमा यो चाहिँ एकदमै माथिल्लो बिन्दुमा पुग्छ। एन्ड then त्यसपछि स्टार्ट टु डिक्रिज, त्यसपछि त्यो माथिल्लो बिन्दुमा पुगेपछि यो घट्न सुरु गर्छ। When total product is maximum, marginal product becomes zero. जब कुल उत्पादन उच्च बिन्दुमा पुग्छ त्यति बेला मार्जिनल प्रोडक्ट के हुन्छ त? शून्य हुन्छ। And when total product decreases, जब कुल उत्पादन घट्छ मार्जिनल प्रोडक्ट बिकम्स नेगेटिभ र सीमान्त उत्पादन के हुन्छ त? ऋणात्मक हुन्छ। धन्यवाद।